पुस 28 गते नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1997 पिता लोकनाथ जोशी र माता लोकप्रिया देवी जोशीका कान्छी छोरीका रूपमा साहित्यकार शशि रिमालको काठमाडौँ कमलपोखरीमा जन्म। शशि रिमालका केही कृतिहरू। विक्रम सम्वत 2008 धनुषाको बेलही अथवा बेलही स्थित यादव माध्यमिक विद्यालयको स्थापना। विक्रम सम्वत 2009 संविधान सभा निर्वाचनका विषयमा भारतीय अनुभवबारे राजनीतिक दलका प्रतिनिधि र भारतीय चुनाव कमिश्नर सुकुमार सेनबीच अन्तर्क्रिया गराउनका लागि सरकारद्वारा एक कार्यक्रमको आयोजना। विक्रम सम्वत 2010 पिता महेश दत्त र माता अन्नपूर्ण मिश्रको सुपुत्रका रूपमा प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको रूपन्देही जिल्ला रायपुरमा जन्म। 2038 जेठ 30 गते कानुन तथा न्याय मन्त्रालयमा शाखा अधिकृतबाट सेवा सुरु। जाजर, प्युठान, कैलाली, मोरङ र काठमाडौँमा जिल्ला न्यायाधीश। 2071 जेठ 13 देखि सर्वोच्च अदालतको न्यायाधीश। 2075 भदौ 25 देखि 2075 पुस 27 सम्म प्रधान न्यायाधीश। विक्रम सम्वत 2010 मन्त्री तथा लेखक प्रदीप नेपालको जन्म। प्रदीप नेपालका केही कृतिहरू। राजा त्रिभुवन उपचारका लागि बाहिर भएकाले राजपरिषद अध्यक्ष महेन्द्रबाट केही सुधारको घोषणा भएपछि नेपाली काङ्ग्रेसको देशव्यापी सत्याग्रह आन्दोलन फिर्ता। विक्रम सम्वत 2013 15 जनाको सामूहिक भेलाबाट देवनाथ प्रसाद वर्माको अध्यक्षतामा नेपाल बार एसोसिएसनको 9 सदस्यीय कार्यसमिति चयन। उक्त समिति नेपाल बारको पहिलो कार्यसमिति। विक्रम सम्वत 2021 पिता धनसिंह र माता पवित्राका सुपुत्रका रूपमा गजलकार ललिजन रावलको अछामको कालिका गाउँमा जन्म। ललिजन रावलका केही कृतिहरू। विक्रम सम्वत 2035 राजा वीरेन्द्रबाट अराष्ट्रिय तत्त्वको आरोप लागेका 27 जनालाई कैद र जरिमानाको सजायसहित माफी। सबै 27 रौतहट, बारा र पर्साका बासिन्दा। विक्रम सम्वत 2036 पिता टीकाराम र माता रुक्मा देवीका सुपुत्रका रूपमा कलाकार शेखर खनालको सीतापुर नेपालगञ्जमा जन्म। धूर्तकाजी, लेखक निर्देशक शेखर खनाल। विक्रम सम्वत 2054 प्रधानमन्त्री कार्यालयलाई सरकारको सङ्गठन संरचना अन्तर्गत प्रधानमन्त्रीको कार्यालय र मन्त्रीपरिषद सचिवालय गरी एउटै छतमुनि दुई छुट्टा छुट्टै निकायका रूपमा अस्तित्वमा ल्याइएको। विक्रम सम्वत 2056 नेपाल बोस्निया हर्जगोभिना कूटनीतिक सम्बन्ध स्थापना। 2064 साल हाइवे साप्ताहिक र न्यू सिजन साप्ताहिक सम्बद्ध पर्साका पत्रकार पुष्कर बहादुर श्रेष्ठको जनतान्त्रिक तराई मुक्ति मोर्चाको आक्रमणमा वीरगञ्जमा मृत्यु। विक्रम सम्वत 2071 मङ्सिर 16 गतेको 61 नगरपालिका घोषणा सम्बन्धी जानकारी नेपाल राजपत्रमा प्रकाशित सूचनामा नगरपालिकाका सिमाना तोकिएको। नगरपालिकाको घोषणा र क्षेत्र विस्तारसँगै मुलुकमा एक महानगरपालिका, 11 उपमहानगरपालिका, 179 नगरपालिका र 3278 गाविस कायम। विक्रम सम्वत 2073 सन्धिखर्कको अर्धाखाँची महोत्सवमा माओवादी नेता डिलारा माचेरेले देश टुक्रिनु भएन, 5 नम्बर टुक्रेमा केही हुँदैन भनेपछि युवाहरूले ढुङ्गामुढा गरेका। प्रमुख अतिथि ऊर्जा मन्त्री जनार्दन शर्मा लगायतलाई प्रहरीले बचाएर महोत्सवबाट निकाल्नु परेको। विक्रम सम्वत 2073 नै उच्च अदालतका लागि 80 जना न्यायाधीश सिफारिस। न्यायाधीशहरूमा सहसचिव र विशिष्ट श्रेणी कानुन, न्याय र सरकारी वकिलका 16, जिल्ला न्यायाधीशबाट 37 र नेपाल बार एसोसिएसनबाट 27। विक्रम सम्वत 2079 कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माको कार्यकाल सुरु, 2080 चैत 28 सम्म पदमा। विक्रम सम्वत 2079 लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीको कार्यकाल सुरु, 2080 वैशाख 14 सम्म पदमा। विक्रम सम्वत 79 नै गायक तिलक सिंह पेलाको स्वरको गजल के लत बस्यो गायककै युट्युब च्यानलमा सार्वजनिक। राग मालकौंसमा आधारित गजलका रचनाकार डाक्टर प्रदीप कुमार मैनाली। विक्रम सम्वत 2079 पाटन उच्च अदालतद्वारा 20 लाख रुपियाँ धरौटी लिएर क्रिकेटर सन्दीप लामिछानेलाई तारेखमा छाड्ने आदेश। आदेश सम्बन्धी कागजात। विक्रम सम्वत 2080 कैलालीको टिकापुरमा पुस 26 गते सुरु भएको नागरिक उन्मुक्त पार्टीको प्रथम महाधिवेशन सम्पन्न। रेशम चौधरी अध्यक्ष निर्वाचित। 2081 वाइल्ड लाइफ फोटोग्राफर चुङबा शेर्पाको 64 वर्षको उमेरमा काठमाडौँको ग्रान्डी अस्पतालमा उपचारका क्रममा निधन। चुङबा शेर्पा जन्म 2017 असोज 15 गते, सोलुखुम्बुको खुम्बु पासाङ लाम्बु गाउँपालिका 1 लुक्ला। कलेजो सम्बन्धी समस्याका कारण निधन। चुङबा शेर्पाका केही वाइल्ड लाइफ फोटो नेपाल र तान्जानिया गरे।